4, 0, 1, 2, 3, 3.5, 4 भनेपछि 4सम्म हामीले यसलाई नर्मल मान्छौँ। यदि 4 भन्दा माथि पिएसए बढिरहेको छ भने, प्रोस्टेट स्पेसिफिक एन्टिजेन बढिरहेको छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा क्यान्सरै भइहाल्यो भनेर हामीले बुझ्नु हुँदैन। किनभने प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भयो, प्रोस्टेट ग्ल्यान्डमा प्रोस्टाटाइटिस अथवा सङ्क्रमण भयो, क्रोनिक प्रोस्टाटाइटिस भयो अथवा चाहिँ डायबिटिज मधुमेहका बिरामीहरूमा पनि प्रोस्टेट ग्ल्यान्डको पिएसए चाहिँ बढ्न सक्छ। त्यही भएर हामीले 4 भन्दा पिएसए माथि गयो भने हामी आत्तिहाल्नु पर्दैन। पहिला हामीले पिएसए घटाउनलाई, बढेको पिएसए घटाउनलाई प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण छ कि छैन भनेर मलद्वारमा औँला हालेर हामीले जाँच्नुपर्छ। र प्रोस्टेट ग्ल्यान्ड जाँच्दाखेरि फेरि यो मुट्ठी म देखाउँदैछु तपाईँलाई, मुट्ठीको हेर्नुहोस्, यतातिर हामीले छाम्दाखेरि प्रोस्टेट ग्ल्यान्ड गिलो छ, नरम छ, सफ्ट छ, तर थिच्दाखेरि यहाँ दुखिरहेछ, पेन भइरहेको छ पेसेन्टलाई प्रोस्टेट ग्ल्यान्ड छाम्दाखेरि भनेपछि यसले के बुझाउँछ भन्दा प्रोस्टेट ग्ल्यान्डमा नरम छ भने यो बेनाइन भयो र दुखिरहेछ प्रोस्टेट ग्ल्यान्ड छाम्दाखेरि पेसेन्टले "ऐया, मलाई दुख्यो डाक्टर साहब, मलाई गाह्रो भयो" भन्छ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण छ, प्रोस्टाटाइटिस छ र त्यसको कारणले पिएसए तपाईँको 5 पनि हुनसक्छ, 6 पनि हुनसक्छ नोनोग्राम पर मिलिलिटर, 8 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 15 पनि हुनसक्छ, 20 पनि हुनसक्छ। त्यो बेलामा पिएसए बढ्ने गर्छ। त्यस्तै गरेर यदि तपाईँलाई पिसाबको सङ्क्रमण छ, युटिआई भन्छौँ जुन युरिनरी ट्र्याक इन्फेक्सन, यदि पिसाबमा सङ्क्रमण भइरहेको छ भने त्यसले पनि पिएसए बढ्न सक्छ। त्यही भएर हामीले पिएसए बढ्दैमा आत्तिहाल्नु पर्दैन। त्यस्तो बिरामीहरूलाई हामीले बुझाउनुपर्छ, सम्झाउनुपर्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँले पहिला प्रोस्टेट ग्ल्यान्डलाई छाम्नुहोस्। प्रोस्टेट ग्ल्यान्ड छाम्दाखेरि दुखेको छ भने प्रोस्टाटाइटिस भएको छ, क्रोनिक प्रोस्टाटाइटिस भएको छ। त्यसको लागि हामीले वीर्यको जाँच गरौँ, वीर्यको कल्चर गरौँ अथवा प्रोस्टेट ग्ल्यान्डलाई मसाज गरेर एउटा प्रोस्ट्याटिक सेक्रेट भन्ने हामीले निकाल्छौँ, त्यो जाँच गरौँ र त्यसमा कुनै ब्याक्टेरिया छ, किरा छ भने त्यो मार्ने औषधि पेसेन्टलाई 2 हप्ता, 4 हप्ता, 6 हप्तासम्म हामीले दिनुपर्ने हुन्छ। र त्यो दिइसकेपछि पिएसए तल झऱ्यो भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भएर पिएसए बढेको हो, त्यसलाई चाहिँ हामीले क्यान्सरको रूपमा लिन सकिँदैन। तर हामीले एन्टिबायोटिक दियौँ 2 हप्ता, 4 हप्ता, 6 हप्तासम्म पनि, अनि फेरि अर्को कोर्स पनि गऱ्यौँ एन्टिबायोटिकको। त्यो गर्दा गर्दै पनि पिएसए कम भइरहेको छैन भने हामीले त्यस्तो बिरामीहरूलाई अहिले एमआरआई अफ the prostate, पहिलो हामीले नन इन्भेजिभ मेथडमा जान्छौँ, जसलाई चाहिँ एमआरआई अफ the prostate भन्छौँ। त्यो एमआरआई गराइसकेपछि त्यसमा पनि त्यसले हामीलाई प्रोस्टेट ग्ल्यान्डमा इन्फेक्सन हो कि नराम्रो किसिमको मासु पलाउने सम्भावना छ, त्यो एमआरआई अफ प्रोस्टेटले देखाउँछ। र एमआरआईमा पनि तपाईँको राम्रो आयो भने, इन्फेक्सन छ भने त्यसलाई चाहिँ हामीले प्रोस्टेट ग्ल्यान्डमा इन्फेक्सनै भनेर मान्छौँ। र एमआरआईमा पनि केही शङ्काहरू देखियो, प्रोस्टेट ग्ल्यान्डमा नराम्रो किसिमको मासु पलाउने सम्भावना देखियो भने बल्ल त्यो प्रोस्टेट ग्ल्यान्डलाई हामीले बायोप्सी गर्छौँ। र बायोप्सी गर्नुभन्दा अगाडि हामीले बिरामीलाई बुझाउनु, सम्झाउनु पर्छ कि बायोप्सी गर्दाखेरि त्यो प्रोसिडर पनि अलि पेनफुल हुन्छ र हामीले बायोप्सी गरिसकेपछि बल्ल किटान गरेर भन्न सक्छौँ प्रोस्टेट ग्ल्यान्डमा कुन किसिमको नराम्रो किसिमको मासु पलाएको हो अनि त्यसपछिको उपचारको सम्भावना के के छ, त्यो हामीले जानकारी दिन्छौँ।